साथीहरू, तपाईहरु यदि नेपाल सरकारको स्वास्थ्य बीमा योजना अथवा हेल्थ इन्सुरेन्स गराउनु भएको छ भने अब चाहिँ साथीहरू तपाईले हेल्थ इन्सुरेन्स कार्ड चाहिँ बोकिराख्नु पर्दैन। यदि तपाईसँग तपाईको मोबाइल फोनमा नागरिक एप छ भने नागरिक एपमा गएर तपाईले जहाँनिर एउटा हेल्थ इन्सुरेन्स बोर्ड भन्ने अप्सन पाउनुहुन्छ, त्यसमा भएको आफ्नो हेल्थ इन्सुरेन्स कार्ड चाहिँ देखाएर चाहिँ तपाईले अरू चाहिँ सेवा सुविधाहरू लिन सक्नुहुन्छ। जस्तै कि तपाईलाई थाहा नै होला र मैले पनि एउटा भिडियो बनाएर तपाईलाई यो नेपाल स्वास्थ्य बीमा योजनाको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु, कसरी चाहिँ हामीले बनाउन सक्छौँ हैन र कसरी रिन्यू गर्ने, लगभग सबै भिडियोहरू मैले चाहिँ बनाएको थिएँ। सो यो भिडियोमा एउटा नयाँ अपडेट आएको थियो, सो चाहिँ मैले तपाईहरुलाई सेयर गरिदिन्छु। आजकल बिना कार्डको कुनै पनि औषधिहरू भयो, धेरै टाइपको कुराहरू गर्न जानुभयो भने त्यहाँनिर मान्दैन के। तर एउटा नयाँ अपडेट आएको छ जसको म न्युज पनि तपाईलाई स्क्रिनमा देखाइरहेको छु। डिटेलमा पढ्नका लागि पहिला जस्तै मैले यो भिडियोको तल चाहिँ लिङ्क राखिदिएको छु, डिटेलमा गएर पढ्न सक्नुहुन्छ। अब म तपाईलाई भन्छु, यदि तपाईसँग नागरिक एप छ भने नागरिक एपमा चाहिँ तपाईले आफ्नो स्वास्थ्य बीमा योजनाको जुन कार्ड हुन्छ नि, इन्सुरेन्स कार्ड, त्यसलाई चाहिँ कसरी लिङ्क गर्ने। आउनुस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। त्योभन्दा अगाडि गाइस भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। कुनै क्वेसन छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। आउनुस् भिडियोलाई स्टार्ट गरौँ। अब साइडमा मैले तपाईलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु। तपाई प्ले स्टोरमा गएर चाहिँ नागरिक एप भन्ने चाहिँ एप्लिकेसन आउँछ, तपाईले सर्च गर्नुभयो भने नागरिक एप भनेर यहाँनिर तपाईलाई देखाइदिइहाल्छ। यो नागरिक एपलाई चाहिँ तपाई डाउनलोड गर्नुहोस् र यसमा चाहिँ तपाईले एउटा एकाउन्ट क्रिएट गर्नुहोस्। अब एकाउन्ट कसरी क्रिएट गर्ने यसको बारेमा मैले डिटेल भिडियो बनाएको छु, स्क्रिनमा देखाइरहेको छु। यदि तपाईसँग एकाउन्ट छैन भने यसमा गएर चाहिँ एउटा एकाउन्ट चाहिँ बनाउनु होला। यो चाहिँ नेपाल सरकारको एउटा एप्लिकेसन हो जसमा चाहिँ तपाईले धेरै टाइपको सरकारी सेवा सुविधाहरू लिन सक्नुहुन्छ, धेरै टाइपको कुराहरू हुन्छ जुन चाहिँ मलाई लाग्छ हरेक नागरिकले आफ्नो मोबाइल फोनमा राख्नै पर्छ। र यही नागरिक एपबाट चाहिँ तपाईले जो ड्राइभिङ लाइसेन्स लिङ्क गरेर कार्ड नै देखाएर देखाउनु पर्दैन क्या, तपाईले यो एप पनि देखाउनु भयो भने एपमा भएको ड्राइभिङ लाइसेन्स त्यहाँबाट पनि मानिहाल्छ। कसरी लिङ्क गर्ने यसको बारेमा पनि मैले भिडियो बनाएको छु, त्यसको पनि लिङ्क चाहिँ म तपाईलाई तल राखिदिन्छु। यो दुवै भिडियो गएर चेकआउट गर्नुहोला, तपाईलाई काम लाग्छ। सो नागरिक एपमा जानुस् र आफ्नो एकाउन्टहरू बनाएर सबै कुरा सेटअप गरिहाल्नुहोस्। त्यसपछि यहाँनिर तपाईको अगाडि नागरिक एपको इन्टरफेस यस्तो खुल्छ र यसमा तपाईले धेरै टाइपको अप्सनहरू पाउनुहुन्छ। सिम्पली साथीहरू तपाईले यहाँनिर तल गर्नुहोस् र यहाँनिर हेर्नुहोस् त एउटा अप्सन पाउनुहुन्छ हेल्थ इन्सुरेन्स बोर्ड भन्ने है। यो हेल्थ इन्सुरेन्स बोर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ तपाईले आफ्नो इन्सुरेन्स नम्बर राख्नुहोस्। इन्सुरेन्स नम्बर चाहिँ साथीहरू तपाईको कार्डमा होला। तपाईले पनि यदि यस्तो टाइपको कार्ड लिनुभएको छ भने यहाँनिर चाहिँ तपाईको इन्सुरेन्स नम्बर हुन्छ। त्यो इन्सुरेन्स नम्बर राखेर तपाईले प्रोसिडमा क्लिक गरिदिनु भयो भने त्यहाँनिर तपाईको सम्पूर्ण डिटेल देखाइदिइहाल्छ। त्यसपछि तपाईकोमा यो चाहिँ एड भइहाल्छ र मैले एड गर्नको लागि ट्राई गरेँ होइन, मेरो चाहिँ एड भइरहेको छैन। यो कस्तो छ भने होइन, सरकारी एप्लिकेसन हो, कसैको म्याच भयो भने देखाइदिइहाल्छ, नभए हल्का पनि नामहरू फरक भयो भने देखाउँदैन। सो मेरो चाहिँ एड भएन। तपाईले गर्न ट्राई गर्नुभयो, तपाईको सबै कुरा एड ठिक छ भने यहाँनिर एड भएको देखाइदिन्छ। त्यसपछि तपाईले यसको सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ, के कति तपाईलाई उपचारहरू गराउनु भयो, कुन कुन हस्पिटलहरूमा उपचारहरू गराउन सक्नुहुन्छ, सबै कुरा तपाईले यसमै पाइहाल्नुहुन्छ के। र यो सम्बन्धी मैले भिडियो पनि बनाएको थिएँ, त्यो भिडियोहरू पनि म तल राखिदिन्छु, गएर तपाई चेकआउट गर्न सक्नुहुन्छ। सो यति आजको यो भिडियोमा मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला। अब चाहिँ साथीहरू तपाईले अनलाइनबाट राष्ट्रिय परिचय पत्र बनाउन चाहनुहुन्छ भने मेरो यताको यो भिडियोलाई चेकआउट गर्नुहोला। ड्राइभिङ लाइसेन्स छैन, ड्राइभिङ लाइसेन्स बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई चेकआउट गर्नुहोला। र माथि मैले तपाईलाई दुईवटा सरकारी सेवा सुविधा सम्बन्धी भिडियोजहरू राखिदिएको छु, जस्तै कि जन्म दर्ता अथवा स्वास्थ्य बिमाको बारेमा, यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।